हामी समक्ष अहिले फ्रेममा हुनुहुन्छ लोहागढ चियाबारी प्राइमेरी प्राथमिक पाठशालाका हेडमास्टर हुनुहुन्छ छेडुप सिंगार र उहाँसँग अस्ति भर्खरै भएका एउटा भिडियो भाइरल भएको थियो यस प्राइमेरी स्कुलको र यस विषयमा उहाँसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। यहाँलाई सर्वप्रथम स्वागत गर्दछौँ सर है।
नमस्कार नमस्कार।
र जुन भिडियो भाइरल भएको थियो सर, यस विषयमा हजुरको के भनाइ छ सर?
हजुर हजुर। अब त्यसरी भिडियो सार्वजनिक हुनु त अब धेरै नै अब एउटा दुःखपूर्ण कुरा छ होइन। तर अब त्यसको पनि दुईवटा कुरा छ कि एउटा कन्टेन्ट छ र अर्को तपाईँको त्यो भिडियो कुन प्रकारले बनाइएको छ, दुईवटा कुरा त्यहाँनिर भएको कारणले गर्दाखेरि तपाईँको त्यो दिन अब यस्तो माहौल चाहिँ थिएन जहाँनिर तपाईँको त्यो जुन प्रकारले भिडियो बनाइयो त्यो बिहानै बनाइएको थियो रहेछ तपाईँको स्कुल आवरभन्दा अगाडि नै। अन्त तपाईँको म त्यति बेला स्कुल अन the way थिएँ, म स्कुल आइरहेको नै थिएँ। मलाई मेरो जुन चाहिँ स्टाफ हुनुहुन्थ्यो उहाँले कल गर्नुभयो कि यहाँ भिडियोहरू बनाइएको छ भनेर, र उहाँलाई पनि अलिकति भन्नुभएछ होइन। अब मलाई थाहा थिएन कि उहाँहरू मिडियाको हो कि प्रेसको हो कि, मलाई त्यो चाहिँ थाहा भएको थिएन। तर मिडिया छ भन्दाखेरि आएको माने भिडियो खिचेको छ भन्दाखेरि तपाईँको म तत्काल एकदम दौडिएर स्कुल आएँ। त्यो दिन मलाई तपाईँको मेरो स्टाफ, हामी यहाँनिर तपाईँको दुईजना रेगुलर टिचर छौँ, जसमा एकजना टिचरको बाबा हार्ट एट्याक आएर उहाँ न्युट्याउनु उहाँले चिठी दिनुभएको थियो, त्यो मैले यसैलाई प्रेषित गरिदिइसकेको थिएँ। र मेरो तपाईँको एकजना जो सहयोगी माने एमटिएको प्रेसिडेन्ट हुन्थ्यो उहाँ पनि नानी लिएर जाने भएको थियो र म र मेरो कुक मात्रै स्कुलमा त्यो दिन थिएँ। र म यहाँ तपाईँको स्कुलमा हाम्रो स्कुल 9 बजीदेखिको लाग्छ र है, नयाँ 9 बजीदेखिको लाग्छ र 9:20 भित्र म तपाईँको, किनभने हामी टाढोबाट आउँछौँ र हामीलाई त्यो रिल्याक्सेसन तपाईँको त्यस ताकका भिएससी कमिटीले हामीलाई दिएका थिए र त्यो कारणले गर्दाखेरि हामी त्यो हिसाबलाई पालन गरेर हामी आएको थियौँ यहाँनिर। र म 9:20 तपाईँको आइपुग्दाखेरि मलाई त्यसो भन्दाखेरि चाहिँ मैले तत्कालै मेरा विभागका जो विभागीय तौरमा मैले यसैलाई मौखिक रूपमा जानकारी दिएँ कि मेरो स्कुलमा फल्ना फल्ना तपाईँको यस्तो भिडियोहरू बनाइएको रहेछ र यो त सर अब अलिकति अब मलाई पनि सम्पर्क गरिएन, न भिसीको प्रेसिडेन्टलाई सम्पर्क गरियो भनेर चाहिँ मैले तपाईँको भिसीको कमिटीलाई तत्कालै बोलाएर हामी यहाँ बसेका थियौँ। यहाँ बस्दाखेरि हामीले उहाँलाई पर्ख्यौँ, किन भन्दाखेरि यदि उहाँहरू मिडिया नै हो भने त उहाँहरू आउनुहुन्थ्यो होला जस्तो लागेको थियो, तर उहाँहरू आउनु पनि भएन। र त्यसमा एसआईले पनि माथिबाट तपाईँको विभागीय एकजना सदस्य आउनुभएको थियो, उहाँको कर्मचारी आएर जाँच पडताल गरेर आउनुभएको थियो, उहाँ पनि बस्नुभयो। उहाँ बस्दा पनि कोही पनि आएन र 12:30 1 बजीभित्रमा तपाईँको हामीले पर्खिँदासम्म नआउँदाखेरि चाहिँ हामी चाहिँ तपाईँको पाठशाला पनि बन्द गरेर हामी गयौँ। र त्यसको ताकै तपाईँको त्यसको बादमा भिडियो तपाईँको पोस्ट भएको रहेछ र नाना किसिमको प्रतिक्रियाहरू आएको हामीले जान्नमा पायौँ। तर अब यति चाहिँ हो तपाईँको कि यसमा म शिक्षक र मेरा जति चाहिँ मैले गाइडलाइनहरू फलो गरिरहेको नै छौँ, हामीले गाइडलाइनहरू फलो गरेर अगाडि फलोअप गरिरहेको नै छौँ।
यो एकपल्ट मात्रै नभएर यो बार बार भइरहेको छ नि, यस विषयमा तपाईँको के भन्नु छ?
हजुर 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 यो हजुर
जस्तो साथै जो प्यारेन्ट्सहरू थियो है, उहाँहरूले पनि भन्नुहुँदै थियो कि यस स्कुलमा पढाइ हुँदैन, मिड डे मिल टाइममा छैन, यस विषयमा तपाईँको भनाइ के छ?
हजुर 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 होइन, यो तपाईँको अब यस्तो हुन्छ कि तपाईँको प्राइमेरी स्कुलको समस्या तपाईँको यहाँ मात्रै होइन, हरेक जग्गा नै छ। यस्ता तपाईँको अभिभावकहरूले उहाँहरूले लान्छना लाउनुहुन्छ। तर यस्तो हुन्छ कि जुन चाहिँ तपाईँको एउटा समस्या छ त्यो एउटा लिखित रूपमा हामीलाई उहाँहरूले प्रेषित गर्नुभयो भने, लिखित रूपमा उहाँहरूले विभागलाई प्रेषित गर्नुभयो भने, लिखित रूपमा उहाँहरूले तपाईँको कमिटीहरूलाई नै दिनुभयो भने सायद त्यसको केही हल हुनसक्छ। तर बाहिर बाहिर उहाँहरूले त्यो भन्नुभयो र म भएकोमा आउनु भएन भनेर त्यो तपाईँको हुन सक्दैन नि त।
ल, लोहागढ चियाबारी भन्नाले एउटा एकदमै चियाबारी र यहाँको प्यारेन्ट्सहरू पनि अनएजुकेटेडहरू छ है, उहाँहरूले कस्तो प्रकारले टिचर लेटर लेख्छ?
हजुर सर, हजुर सर, हजुर सर। होइन, मैले चाहिँ भन्नु खोजेको चाहिँ तपाईँको उहाँको जनप्रतिनिधित्व त हुनुहुन्छ नि त होइन, उहाँको जनप्रतिनिधित्व हुनुहुन्छ नि त।
हजुर।
अब उहाँहरूले सिधै तपाईँको एउटा कस्तो प्रकारले चिठी नलेखे तापनि कसैलाई एउटा रिप्रेजेन्टेटिभ बनाएर त पठाउन सक्नुहुन्छ नि त। किन भन्दाखेरि यहाँ पनि तपाईँको अब एउटा के छ भन्दाखेरि कोही त उहाँको लागि त उभिदिनु भएको छ नि त, जसले चाहिँ एजुकेटेड हुनुहुन्छ, जो एउटा समाजसेवी हुनुहुन्छ, उहाँहरूले त्योलाई लिएर आउनु सक्नुहुन्छ नि त, अभिभावकसँगै आउनु सक्नुहुन्छ नि त, किन आउनु सक्नुहुँदैन यदि अभिभावक अनएजुकेटेड छ भन्ने कुरा गर्नुभएको छ भने चाहिँ। तर म अभिभावकलाई कहिले अनएजुकेटेड र इलिटरेटेड भन्न सक्दिनँ। त्यो डिजिटल मिडियाको जमाना छ। पहिला पो हामी तपाईँको लिटरेट र इलिटरेसीलाई अरेक प्रकारले हेर्थ्यौँ, तर डिजिटल लिटरेसी र डिजिटल अहिले त सबै डिजिटली लिटरेट छ एक प्रकारले हेर्नु हो भने होइन। तर त्यही हिसाबले उहाँको जनप्रतिनिधिहरू हुन्छ, समाजसेवीहरू हुन्छ, उहाँहरूले त्यो लिएर आइदिनु भएको भने, एउटा मेमोरेन्डम चढाइदिनु भएको भने त्यसको एउटा पहल हुन्थ्यो। वा उहाँहरूले साथै हाम्रो मलाई मात्रै नभएर यदि त्यो खालके उहाँले गर्नुभएको भए त्यसको अर्कै एउटा चुलो निक्लेर जान्थ्यो, विभागलाई पनि गर्न सक्नुहुन्थ्यो। तर अब त्यो हुन सकेन। तर अब कति चाहिँ त्यो कुराहरूलाई म अब तपाईँको खण्डन नै गर्छु त्यो कुरालाई चाहिँ, कतिपय कुरालाई चाहिँ के भएको छैन भन्ने कुरामा चाहिँ।
र आज एसआई पनि आएको खबर, अडिट गर्नुभएको खबर प्राप्त भएको छ, यस विषयमा तपाईँको भन्नु के छ?
हजुर हजुर हजुर, यसै सर आउनुभएको थियो, हाम्रो सबै सम्पूर्ण कुराहरू हेर्नुभयो, विद्यार्थीहरूसँग पनि उहाँले बातचित गर्नुभयो, साथमा हाम्रो खातापाताहरू सबै पनि हेरेर जानुभयो है। र यसैले पनि अब एउटा हामीलाई अब थ्रेटनिङै भनौँ न कि अब तपाईँहरू एक महिनासम्म अब म तपाईँ तिमीहरूलाई हेर्छु, यदि तिमीहरूले यो कुराहरू तिम्रो उता गऱ्यो भने अब तिमीहरूमाथि म एक्सन लिन सक्छु भने पनि उहाँले हामीलाई भन्नुभएको छ, सुझाउ दिनुभएको छ। तर अब भिडियो सम्बन्धी मात्रै मेरो तपाईँको त्यो कुरा चाहिँ त्यति नै थियो तपाईँको क्या।
र अहिले स्टुडेन्ट कतिजना छन् त?
अहिले हामी स्टुडेन्ट तपाईँको हाम्रो अहिले लगभग तपाईँको 20 जना चाहिँ छ। तर यहाँ कस्तो छ सिचुएसन एउटा भन्दाखेरि 6 वर्षदेखिको मुनिको नानीहरू पनि छ, बिचरा नानीहरूलाई पठाइन्छ र पनि हामी उहाँहरूलाई यहाँनिर एउटा गाइडेन्स र एउटा उहाँहरूलाई अब बानी गराउनुको लागि भन्ने उहाँहरू आउँदैछ। तर एक्ज्याक्टली हामी 20 जना मात्रै छौँ, 9 जना 29 हो, तर 9 जना चाहिँ तपाईँको बिलो एज छ।
हजुर, लगभग 20 ओके, 20 भन्नुभयो। र कुनै समयमा यस पाठशालामा 200 प्लस स्टुडेन्टहरू हुने गर्थे, तर अहिले 200 मात्र छन्।
हजुर सर। होइन, त्यो चाहिँ अब यस्तो हो, तपाईँको हेर्नुहोस् है, यो घट्दो विद्यार्थीको सङ्ख्या लिएर म के भन्न चाहन्छु भन्दाखेरि घट्दो विद्यार्थीको सङ्ख्या तपाईँको यसको जिम्मेवारी को छ के छ, शिक्षकलाई मात्रै दायी तपाईँहरूले नगर्नुहोस् यो कुरामा।
हजुर,
हेर्नुहोस् है, अब शिक्षक मात्रै तपाईँको घट्दो विद्यार्थी सङ्ख्याको कारण होइन, एउटा पाटो मात्रै हो शिक्षक पनि। हामी एउटा त्रिस्तरीय कुरा गर्छौँ, शिक्षक अभिभावक दुईवटा पक्ष हुन्छ र एउटा तपाईँको शिशु हुन्छ। हामी तिनजनाको पक्षकै तपाईँको स्कुलभित्रको इम्पोर्टेन्स हुन्छ, त्यसको बाहिर पनि जुन पेरिफेरी छ त्यहाँबाट पनि सहयोग को पाउनुपर्ने हो, त्यो कुराहरू हुन सकिरहेको छैन। यहाँ मात्रैको समस्या होइन, यो सम्पूर्ण पहाड यति मात्रै नभएर अझै योभन्दा ज्यादा तपाईँले हेर्नुभयो भने युपी एमपीतिर त तपाईँको एनरोलमेन्ट रेसियोहरू पनि घटेको सकिएको छ धेरै नै। यो हाम्रो मात्रै प्रब्लम होइन, पहाडको मात्रै होइन, तपाईँको सम्पूर्ण भारतवर्षकै प्रब्लम हो। यदि तपाईँले यो कुरालाई चाहनुहुन्छ भने ध्रुवटाटीको एउटा तपाईँको आर्टिकल छ, ध्रुवटाटीको आर्टिकलहरूलाई पनि तपाईँले फलोअप गर्न सक्नुहुन्छ कि जहाँनिर चाहिँ सम्पूर्ण देशमा नै तपाईँको विद्यार्थीको सङ्ख्या घट्दै गइरहेको छ। र यसमा म अब तपाईँको यति नै भन्न चाहन्छु कि सचेत जनताले यदि यहाँ प्राइमेरी हाम्रो समाजमा सबै सम्पूर्ण कुराहरू उपलब्ध छ, हामी शिक्षकहरू पनि एकदम क्वालिफाइड नै छौँ र हामी दुईजना मात्रै रेगुलर टिचर छौँ र हामी पनि तपाईँको धेरै टाढाबाट आउँछौँ, किन हामी यहाँ लोकल टिचर होइन, हामी झन्डै 25-26 किलोमिटर ट्राभल गरेर आउँछौँ यहाँनिर स्कुलमा पाठशालामा।
अहिले कतिजना शिक्षकहरू छन् त?
र अर्को चाहिँ के हो भन्दाखेरि अब तपाईँको माध्यमबाट यति पनि म भन्न चाहन्छु कि यदि अब पब्लिक आउटक्राईमा हामीलाई लिएर यदि एउटा नकारात्मक कुराहरू छ भने विभागलाई म भन्न चाहन्छु कि अब मान्छेको ज्यान पनि हो होइन, ज्यानलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
र मेरो ज्यानलाई अब यसो बुझ्दैछु दुई तिनपल्ट भइसक्यो, अलिकति यो कुराले एउटा नैराश्यता ल्याइरहेको छ मभित्र पनि होइन। हुन त अब सकारात्मक कुरा त भएर र म अपिल गर्न चाहन्छु मेरो विभागलाई।